के भन्छ भन्दाखेरि कुनै पनि चिजलाई रेगुलर 21 दिनसम्म गऱ्यो भने
नराम्रो नराम्रो नराम्रो।
माया पलाउने, मनमा छुट्टै आनन्द, त्यो मान्छेलाई देख्दाखेरि छुट्टै आनन्द आउने।
ए
अब योसँग जिन्दगी फेरि अझै बिताउन पायो भने त यहीसँग यो जुन नभएर अर्को जुनी काट्न पाए पनि हुन्थ्यो। त्यो भएर माया पलाउने हो क्या।
अर्को राम्रो देखियो भने उतातिर माया पलायो भने के हुन्छ?
यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमी सँगै बितोस् भन्ने त्यस्तो त्यो हो क्या माया।
त्यो केटाले मात्रै भन्छ कि केटीले पनि भन्छन्?
केटीले पनि भन्छ माया भन्छ, सबैले गर्न सक्छ नि, सबैले गर्न सक्छ माया भन्छ।
केटीले बढी।
अब दिदीले दाइलाई गर्छ, दाइले दिदीलाई गर्छ, सबैले गर्न सक्छ, जसले पनि जसलाई गर्न सक्दैन माया त।
ए त्यो हो। अरूको माया अरू अरू हुन्छ नि।
त्यो त कुनै पनि स्वार्थले माया बसे पनि माया भने माया हुन्छ क्या।
माया कति किसिमको हुन्छन्? कति किसिमको हुन्छ माया?
मायाको किसिमै हुँदैन, मायाको किसिमै हुँदैन।
हुँदैन?
म हजुरलाई माया गर्छु, हजुरलाई माया गर्नुहुन्छ, त्यस्तै अपोजिट सेक्स र अपोजिट सेक्स
अँ
माया भने अनुभूति हो।
बिचको माया हो, त्यो फिल हो क्या माया भने, फिल हो क्या माया भने, देखाउने होइन, फिल हो क्या, एकदम एकदम फिल हो क्या माया।
अँ सम्झिने।
यति आनन्द हुन्छ मायामा, यति आनन्द हुन्छ। मैले त गरेको छैन तर अलिकति त्यो भएन, यति आनन्द।
मलाई थाहै छैन त्यो कुरा, मैले थाहा पाइनँ।
हजुरले गर्नुभएको छ त, हजुरले गर्नुभएको छ नि, बिहे गरिसकेपछि माया गर्नुभयो नि त, बिहे गरिसकेपछि माया गर्नुभयो नि त।
नै छैन छैन। अब सुरु गर्नुपर्छ, सुरु गर्नुपर्छ जस्तो।
झगडा दुईजनाको पऱ्यो होला नि त, तर छुट्नु भएन। किन छुट्नु भएन? मायाले छुट्नु भएन, मायाले बाँध्यो नि त त्यहाँ त।
ए अब छुटे के हुन्छ?
अब छुट्दै छुट्नु न हजुरहरू थाहा छ, छुट्दै छुट्नु न, पोसिबल नै छैन।
हो र? ए
त्यही त झगडा पर्छ होइन, झगडा परेर झ्यापै आत्तिनु हुन्न क्या, त्यो आफै ठिक हुन्छ क्या, आफै ठिक हुन्छ क्या।
कोही त छुट्छ नि, कोही त छुट्छ नि, 50-60 वर्षमा छुट्ने, यस्तो अलि बाङ्गिने, अनि अलि बाङ्गिँदै बाङ्गिँदै 40-45 वर्षबाट बाङ्गिँदै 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 जाने,
त्यस्तो गाह्रो छ हो। त्यो बाङ्गिन्छ नि, त्यो बाङ्गिने त्यो चाहिँ त्यो मान्छेको एउटै कुरा सोच्यो भने 21 दिनसम्म एउटै कुरा सोच्यो भने त्यो हुन्छ क्या।
अनि नराम्रो कुरा मात्रै झलझली सम्झिने, राम्रो कुरा भने सबै कति नसम्झिने।
हो त्यो नराम्रो कुराहरू होइन, 21 दिनसम्म त्यो गर्नु, त्यो राम्रोमा परिणत हुन्छ क्या। मान्छेले जे गर्छ नि आफूले 21 डेजभित्र चाहिँ हो क्या मान्छेले डिप्रेसनमा जाने, जे पनि गर्ने होइन। 21 दिनसम्म कन्ट्रोल भयो भनेपछि त्यो आफै कन्ट्रोल हुन्छ क्या।
21 दिन,
21 दिनसम्म यो साइन्टिफिकली प्रुभ कुरा हो क्या यो।
ए
मान्छेको जे कुरा सोचिरहेको हुन्छ होइन, त्यो कुरा हजुर 21 दिनसम्म कुनै पनि त्यो माइन्डमा भइरहेको हुन्छ पेनहरू ह्यान्डल गर्नु भने
21 दिन जान्छ त्यतिका।
के खास भन्दाखेरि त्यो एउटा के भन्छ भन्दाखेरि कुनै पनि चिजलाई रेगुलर 21 दिनसम्म गऱ्यो भने त्यो एउटा ह्याबिट बन्छ भन्ने कुरा हो कि।
बिस्तारै आफूले त्यो गर्नुहुन्छ क्या। हो त्यो ह्याबिट बन्छ क्या, ह्याबिट बन्छ क्या, त्यो हो क्या,
यो चाहिँ यो शिव खेरले you can win भन्ने बुकमा चाहिँ लेखेछ क्या, त्यसको त्यो प्र्याक्टिसै त्यसमा गराएको
त्यसरी ह्याबिट बन्ने हो क्या बिस्तारै।
21 दिनसम्म त्यस्तै नराम्रो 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 गर्दै गयो भने त्यो एउटा हेबिट भइहाल्यो,
गर्दा त्यही
अनि त्यो ह्याबिट बन्छ।
नराम्रो हेबिट।
म नङै नभएर बाबु यो खोलिदेऊ त, यो खोल्दा मेरो नङै नभएर मम्मीलाई।
21 दिनभन्दा होइन, 2-4 दिन भयो भने अनि अरू दिनमा चाहिँ राम्रो पनि गर्नुपर्ने छ क्या।
अनि
नराम्रो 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 21 दिन भयो भने एउटै।
एउटै सुन्नु न, एउटै छिमेकीमा बस्ने बिच त अब पानी बराबर हुन्छ, ततमम हुन्छ। झन् एउटै घरभित्र बस्ने मान्छे के के हुन्न, हानाहान हुन्छ, पिटापिट हुन्छ।
ए पिटापिटी चाहिँ मेरो भएको छैन।
त्यही पनि हो। छिमेकी मर्दाखेरि मलामा आइजान्छ, अनि आफ्नो माया गरे मान्छे झन् आफूसँग हुनु पऱ्यो नि त, जसरी पनि हुनु पऱ्यो नि। अलिक चिज मर्दा बेला जति झगडा भए पनि छिमेकी त दाउरा ल्याएर आउनु त छिमेकी हो नि त, छुट्टै अर्को गाउँको त आउँदैन नि त।
त्यसो भए ठिकै छ। आउँदैन।
छिमेकी त आउँछ भनेपछि झगडा गरे आफ्नो घरभित्रको मान्छे, झन् आफूले माया गरे मान्छे, आफूले जिन्दगी बिताउने भने मान्छे।
किन नआउनु?
दिदी नमस्ते, सन्चै हुन्छ? नेपालमा सबै यस्तो कुराहरू गर्नु पऱ्यो।